हेलो साथीहरू, यहाँ समय र कामको दोस्रो क्वेसन, दोस्रो पार्ट। योभन्दा पहिलाको हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा अपलोड छ त्यो क्वेसन चाहिँ, त्यो हेर्नु होला पार्ट 1 र यो पार्ट 2। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला लोकसेवा विथ एकेएमलाई। त्यहाँ चाहिँ जीके, आइक्यू, पुराना सोधेको इक्जामहरूमा सोधेको आइक्यूको सोलुसनहरूमा खरिदारको म्याथ अनि लगायतको सम्पूर्ण क्वेसनको सोलुसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू अनि समसामयिक सबै हालिरहेको हुन्छु, सब्सक्राइब गर्नुहोला। अनि यहाँ क्वेसन चाहिँ के भनेको छ, एलाई कुनै काम गर्न जति समय लाग्छ बीलाई त्यसको दोब्बर समय लाग्छ। योभन्दा पहिला चाहिँ के थियो, क्षमतावान थियो होइन। क्षमतावानमा उल्टो हुँदो रहेछ होइन। जस्तै अब एलाई कुनै काम गर्न जति समय लाग्छ बीलाई त्यसको कति लाग्छ, दोब्बर लाग्छ होइन। जस्तै एलाई एक दिन लाग्छ भने बीलाई कति लाग्छ, 2 दिन। एलाई 5 दिन लाग्छ भने बीलाई 10 दिन, एलाई 7 दिन लाग्छ भने बीलाई 14 दिन होइन। त्यसै दुवैजना मिलेर काम गर्दा 9 दिनमा सक्छ होइन। अब एलाई कति दिएको छैन, अब एले मात्रै काम गर्न कति दिनमा सक्छ भनेको छ होइन। अब हेर्नुहोस्, यसलाई कसरी मान्ने, अब ए मान्नु पऱ्यो होइन। मानव अब यो सर्टकटमा गर्नु पऱ्यो होइन। एलाई मानव कुनै काम गर्न 1 दिन लाग्छ होइन। त्यस्तै बीलाई कति लाग्छ, एलाई कुनै काम गर्न जति समय लाग्छ बीलाई त्यसको दोबार लाग्छ, बीलाई कति लाग्छ, 2x दिन लाग्छ होइन। अब दुवैको एलसिएम लिने, अब यसको एलसिएम चाहिँ कसरी लिने, एक्स एक्स यहाँ एक्स लेख्ने होइन, 1 2 यहाँ 1 बच्यो यहाँ 2 बच्यो, यस्तो होइन कि अब एक्स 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 स्क्वायर लेख्ने मल्टिप्लाई गरेर होइन, यो एक्स मात्रै हुन्छ होइन। अनि 1 र 2 को एलसिएम कति हुन्छ, 1लाई 2लाई मल्टिप्लाई गर्नु कति हुन्छ, 2x हुन्छ होइन, 2x भयो एलसिएम। यो यस्तो होइन कि 2x square अब लेखेर 2x into 2x लेखेर फेरि 2x square धेरैको हुन्छ नि त होइन। जस्तै 1 र 2 मल्टिप्लाई गरेर जस्तै एक्स र एक्स मल्टिप्लाई गरेर एक्स स्क्वायर लेख्ने होइन, यो एक्स लेख्ने त्यसपछि यहाँ लेख्ने होइन। त्यस्तै एक्सले 2xलाई कतिचोटि जान्छ, 2 चोटि होइन। 2x divide by x गऱ्यो भने कति एक्स एक्स जान्छ, 2 बच्छ होइन। अनि 2x by 2x भनेपछि यो कति हुन्छ, एक्स हुन्छ होइन। अनि यो दुइटै एड गर्ने, एड गरेपछि कति आउँछ, 2 प्लस 1 3 आउँछ होइन। भनेपछि ए प्लस बीले कति दिनमा गर्छ, 2x by 3 दिन होइन। यो बाई यो 2x by divide by 3 गर्ने होइन। अब हेर्नुहोस् यहाँ क्वेसनमै दिएको छ, दुवैजना मिलेर गर्दा काम 9 दिनमा सक्छ। ए प्लस बीले कति दिनमा सक्छ, 9 दिनमा सक्छ होइन। भनेपछि यहाँ ए प्लस बीको ठाउँमा कति भयो, 9 भयो होइन। 9 is equal to 2x by 3 भयो होइन। अब के गर्ने, 9को तल केही छैन भने 1 मान हुन्छ होइन। अनि यस्तो अनि यस्तो क्रस मल्टिप्लिकेसन गर्ने होइन। भनेपछि 9 गुणे 3 भयो होइन। 9 गुणे 3 is equal to कति भयो, 2x into 1, 2x into 1 भयो होइन। अब हेर्नुहोस्, अब चाहिँ के गर्ने यस्तो होइन, 9 गुणे 3 भनेपछि कति भयो, 27 is equal to कति भयो, 2x होइन। भनेपछि एक्स is equal to कति भयो, 27 डिभाइड बाई 2। भनेपछि के सोधेको छ, एले मात्र सो काम कति दिनमा, एले कति दिनमा गर्छ, एक्स भनेपछि एक्स आइसक्यो, एले गर्ने काम 27 बाई 2। यदि बीले पनि सोधेको भए कति हुन्थ्यो, बी is equal to कति छ, जस्तै ए is equal to ए भयो होइन। अब बी is equal to कति छ, 2x छ होइन। 2x equal to 2 into 27 by 2, यो 2 2 जान्थ्यो भने चाहिँ कति दिन रहेछ, 27 दिन हुन्थ्यो होइन। बुझ्नुभएको भएन? ए चाहिँ एले कति दिनमा, 27 बाई 2 दिनमा गर्छ, बी चाहिँ कति दिनमा गर्छ, 27 दिनमा गर्छ होइन, 27 दिनमा गर्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ। यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा_निकाय, सङ्गठित_संस्थान सबैको लागि, प्राविधिक अप्राविधिक सबैको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ, हेर्नुहोला। हस्, thank you.